नाबालक सानसानो यत्रै छन् हेर्नु। श्रीमानको हात भाँचिएको छ, टाउको फुटेको छ, कामै गर्न सक्नुहुन्न। 2-3 महिनादेखि अपाङ्ग जस्तो भएर बसेका छन् सर। घरमा खाउँ भने ग्यास जलेको छैन, केही पनि छैन सर। अस्तिका पानीमा 7 दिनसम्म भोको रहौँ सर। घर पडेका छन्, घर चढेका छन्। उति दिदी यहाँनिर छन्, तिनलाई थाहा छ सर। हामी अडौसी पडौसी हौँ। मेरो दुःख
यो चित्कार साधारण चित्कार भने होइन। विश्व खाद्य सङ्घको आर्थिक सहयोगमा नेपाल रेडक्रस सोसाइटीले वितरण गरेको राहत पाउनुपर्ने, तर राहतको भागीदार नभएपछि टिकापुर नगरपालिका वडा नम्बर 1 का बाढी पीडितहरूले नेताप्रति गरेको आक्रोश हो।
हेर्नु पऱ्यो, नगरपालिकाले हेर्नु पऱ्यो, वडाले हेर्नु पऱ्यो, हामीलाई सहयोग दिनु पऱ्यो।
हो।
सबैले सहयोग गरेर इँटा पाडेर घर लगाइदिए, नभए ढोना बाटो भयो, दुई रुख पऱ्यो। मेरो एक्लो छोरो, दुई नाति, बुहारी सब गब धुनेछि। यो बहिनीलाई सबले थाहा छ, थाहा छ। अस्ति घर पनि डुबानमा 7 दिन भोकिरह्यो, भोकिरह्यो।
मेरो त झन् घर ढलिकन केही छैन, खाना बनाइन मेरो पनि
साह्रै समस्या छ।
ल ल ल ल
घरको एकजना बहिनीको पनि घरमा रुख ढलेर बाख्रा मर्न मात्रै बाँकी थियो
जो चाहिने क्या भने नेता चाहिने क्या हामीलाई?
हो हो
हेर्नुहोस् त, त्यो बाख्रा पनि बचे, तर अलिकता हेर्नु त्यो घर पनि भित्कियो।
नेता हामीलाई चाहिने क्या भने
त्यस्तो अवस्था त्यो बहिनी अहिले कहाँ पो गयो त्यो पनि छ। अनि यहाँ सुन्नुहोस्, हामीलाई यो न्याय नपाएसम्म
केही पनि पाएन।
त्यस्ता नेतालाई त मुखमा पिसा फेर्ने हो, जुत्ताका चप्पलका माला हाल्ने हो।
हामी केही मान्नेवाला पनि छैनौँ। हेर्नुहोस्,
त्यस्ता नेतालाई त मुखमा मुत्दिने हो, थुक्दिने हो।
हाल्ने हो, सबैले हाल्ने हो, हाल्ने हो।
हामी मान्दै मान्दैनौँ। जो पीडितलाई नहेर्ने, जो धनी छन् उनका घर भर्ने, हामी यहाँ भोका छौँ, प्यासा छौँ हामी।
मेरो पनि गराइदिनु, मेरो घर भत्किकन बस्ने ठाउँ भोक भोकैकन।
हाम्रो बालबच्चा भोक भोकै तडपेको छ। हामीलाई खाउँ भने बाल्यो भने घरमा।
कैलाली जिल्लाको टिकापुर नगरपालिकामा विश्व खाद्य सङ्गठनको आर्थिक सहयोगमा नेपाल रेडक्रस सोसाइटीले वितरण गरेको राहत वितरणमा व्यापक अनियमितता भएको भन्दै टिकापुर नगरपालिका वडा नम्बर 1 एकता नगरका बाढी पीडितहरू आन्दोलित भएका छन्।
अब तपाईँहरूको माग के छ?
हाम्रो माग सबै छ। हेर्नुहोस्, हामीले हाम्रो सबै माग छ, हामीले सबै पाउनु पर्यो हामीले।
कर्मचारीको पनि त्यस्तै छ सर। मेरो र सरस्वतीले त नागरिकता दिएको पनि अस्ति कर्मचारीले नागरिकता उसिटाइदिए मेरो र सरस्वती।
हजुरको घर कहाँनिर हो?
मेरो घर पनि त्यो एकता नगर।
त्यही हो सर, हामीले
ए, हजुरको शुभ नाम?
मेरो नाम औँला विक हो।
हजुर
त्यो एकता नगरी बस्ने, एकता बस्ने म औँला कामी हो।
हजुर
अनि मेरो र सरस्वती नेपालीको र औँला कामीको नागरिकता दिएको पनि देखिँदैन।
हामी त कहीँ छोड्दैन। हामी ओडा पनि पक्नुहोस्, आज सरले ओडाको सरले भोलि 8 बजे पुग्छु भन्नुभएको छ, पुग्नु भएन भने हामी यहाँ पनि ताला ठोक्छौँ, हामी ताला यहाँ ठोक्छौँ, हामी नगरपालिका जान्छौँ।
हजुर
त्यहाँपछि भएन भने चाहिँ हामी जिल्ला कार्यालयमा जान्छौँ।
वास्तविक बाढी पीडितले राहत नपाएको तर डाटा सङ्कलन गराउने नेताहरूको नजिकको पहुँच भएका र पक्की घर समेत भएकाले राहत पाएको भन्दै राहत नपाउने बाढी पीडितहरू आक्रोशित भएका हुन्।
सर, हामी पीडित छौँ एक डुबानबाट, एक तपाईँको हामी रुख परेको, एक घर भित्तिएको, एक हामी बाहिरबाट रात आएको नि, हाम्रो अध्यक्ष सदस्य कहाँ कता लग्छ के लग्छ अनि त्यो हामीलाई थाहा छैन हेर्नुहोस्।
डुबान भएको छ, घर रुख पड्या, रुख पड्या, हामी कस्तो गरिब भइआइछौँ, केही पाएको छैन, पाएको छैन। अझैले दुई तिनचोटि पाइएले हामीले पाएको छैन।
अनि यिनलाई अध्यक्ष सदस्य आऊ भनेर हामी त्यहाँ म होइन सदस्य,
हामी दुखीले गरिबले आइआइछौँ।
हजुर
होइन म अध्यक्ष भन्छन् हेर्नुहोस्। अनि हामी हिजो कृष्णमा गयौँ, गइसकेपछि कुरा एकछिन पाउनु कुरा बुझौँ भनेर हामी आफ्नो के हो कसो हो भनेर कुरा बुझौँ भनेर हामी कार्य समिति त्यहाँ गयौँ हिजो बिहान।
आफ्नो पक्षपात गर्दा
गइसकेपछि कृष्णले के भन्यो भने चाहिँ म त होइन अध्यक्ष सदस्य होइन, त्यो नरेश हो, त्यो कुरा नरेशले थाहा पाउँछ भनेर उहाँबाट हामीलाई त्यो पठाउनु भयो है, घरबाट आउनु भएन। अनि नरेशले के भन्यो भने मेरी मोरिया आमा पोइ भयो नि, म यो रातको लागि यो म नेता होइन, म यस्ता कुरा थाहा पाउँदैन भन्नु है।
हजुर
भनिसकेपछि हेर्नुहोस्, हामी आयौँ यहाँ तपाईँको यहाँ रोड क्रसमा यहाँ बाँड्ने ठाउँमा आयौँ। त्यहाँपछि त्यहाँको नेतालाई सोद्धाखेरि तपाईँ ओडामा जानुहोस् भन्यो। अनि त्यहाँपछि अनि हामी सिधै गयौँ हेर्नुहोस्, हामी 20-25 जना थियौँ, पुलिस चौकी गयौँ। चौकीमा गइसकेर उहाँका सरहरूसित हामीले भन्यौँ, सर हामीले पीडितले न्याय पाउने कि नपाउने भन्यौँ।
त्यति मात्र नभएर आफ्नो लोग्ने हुँदाहुँदै पनि एकल महिलाको भत्ता बुझिलिएको खुलासा गरेकी छन् यसै भिडमा बोल्ने एक महिलाले।
विदेश छ, त्यसको सासू अपङ्ग छैन, त्यसको नन्ना पनि अपङ्ग छैन, त्यसको दियर पनि अपङ्ग छैन। मेरो पोइ मरो भनेर एकल महिला भनेर त्यसले भत्ता बुझेर खाएको भन्छन् जनताले, हो साँच्चै हो। ल रियली हो।
हो, किनकि जो वास्तविक पीडितले राहत पाएनन्, जसले नपाउने जो पीडित तिनले राहत बुझे। अब तपाईँहरूको माग के छ?
कृष्ण हाम्रो माग सबै छ। हेर्नुहोस्, हामीले हाम्रो सबै माग छ, हामीले सबै पाउनु पर्यो हामीले।
कर्मचारीको पनि त्यस्तै छ सर। मेरो र सरस्वतीले त नागरिकता दिएको पनि अस्ति कर्मचारीले नागरिकता उसिटाइदिए मेरो र सरस्वती।
उता टिकापुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष मोहन विकले बाढी पीडितको डाटा अझै सङ्कलन भइरहेको बताएका छन्।
वडा अध्यक्ष विकका अनुसार वडामा कहाँ कति के क्षति भएको छ सोको बारेमा अध्ययन गरिरहेको र त्यो समस्या अहिलेको मात्र नभई पटक पटक आउने भएकाले यस समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्नका लागि र अन्त्य गर्नका लागि आफूहरू लागिरहेको बताएका छन्।
बाढी गएको छ। त्यो बाढीले तपाईँको चाहिँ टिकापुर नगरपालिका वडा नम्बर 1 मा विशेष गरी हाम्रो सुकुम्बासी बस्तीहरू, मुक्त कमाई बस्तीहरूमा चाहिँ अलि समस्या बढी सिर्जना भएको छ। त्यहाँ तपाईँको चाहिँ अब अस्थायी संरचनाका चाहिँ घरहरू निर्माण भएका कारणले गर्दाखेरि पनि त्यहाँ अलिक बढी नै क्षति भएको छ। र हामी यतिखेर अब यो वर्षको बाढीबाट प्रभावितहरूको डाटा तथ्याङ्क सङ्कलन गरिराखेका छौँ। सम्भवतः आज त्यो तथ्याङ्क चाहिँ सङ्कलन गर्ने कामहरू सकिन्छ होला। हामीसँग करिब तपाईँको चाहिँ करिब 700-800 हाराहारीमा तपाईँको चाहिँ घरधुरीहरू प्रभावित छन् भन्ने अनुमान गरेका छौँ। यो तथ्याङ्क सङ्कलन गर्दा त्यो बढ्न पनि सक्छ, घट्न पनि सक्छ।
राज्यले दिने विभिन्न नेपाली जनताका लागि पाउने सुविधाहरू सबैका लागि बराबर हुनुपर्छ। कसैको पहुँचका आधारमा कसैले बढी पाउने र कसैले कम पाउने प्रविधि हाबी हुनुहुन्न। हाम्रो यो मान्यताका साथ उज्यालो टिभी नेटवर्कको यो रिपोर्ट प्रस्तुत गरिएको हो। उज्यालो टिभी नेटवर्कका लागि क्यामेरामा दीपक विश्वकर्माका साथ एगेरा सिमखडा, टिकापुर।